Hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ हामीले हस्पिटलबाट सुरु गरेको छौँ। आज खासमा चाहिँ हामी हस्पिटल आएको थियौँ मम्मीको चेकअपको लागि। अनि हाम्रो चेकअपहरू चाहिँ सकियो आजदेखि। अब फाइनल्ली अब हस्पिटल योचोटिलाई चाहिँ आउन नपर्ने भयो। अनि अब हामी चाहिँ कहाँ जाँदैछौँ?
Bhaktapur D square.
Bhaktapur Durbar square जाने भन्ने सल्लाह भयो।
कस्ता बिचैमा रोकाएको भन्दै गर्छ होइन।
अनि अघिको अनि ऊ चाहिँ पिपी चाहिँ कता जानुभयो त? निनी कि के अरे? निनी वाटरमेलन होइन, वाटरमेलन।
उहाँको त्यति तलतिर गयो लेमन वाटरमेलन
टुथपिक दिनु न अरू पनि।
ल फाइनल्ली हामी चाहिँ भक्तपुर दरबार स्क्वायरमा आइपुगिसकेको छौँ।
क्यामेरा छ नि त त्यहाँ।
बोल्दै हुने
आज घुमघाम रमाइलो हुन्छ होला। ल यो चाहिँ भक्तपुरको गेट रहेछ।
कति महँगो महँगो होला यो मूर्तिहरू त।
हामी चाहिँ अब भक्तपुर स्क्वायरभित्र पसिसकेका छौँ। यताबाट जाउँ। राम्रा राम्रा मान्छेहरू घुम्न आउँदो रहेछन्।
काठको
ल यहाँ चाहिँ स्पेसल्ली मन्दिर घुमघाम गर्न आउने हो मान्छेहरू होइन। अनि मैले पनि भिडियोहरूमा चाहिँ देखिरहेको थिएँ, यहीँ आइपुगेको रहेछ रमेश दादा, यहाँ आइपुगिसकेको रहेछ।
उता जान्छ त्यहाँ
अरे खोइ भन्छु
अनि
उठिरहनु भएको रहेछ रमेश
जहिले
हामी पनि धेरै पछि आइपुगेको छौँ। म यहाँको अब भएसम्म तपाईँहरूलाई चाहिँ यसो टाइम ल्याप्स बनाएर र अनि यसो हल्का भिडियो बनाएर चाहिँ देखाउँछौँ। सो फर्स्ट अफ अल म तपाईँहरूलाई यहाँको टाइम ल्याप्स देखाउँछु है त। ल आयो कुल्फी आयो, नखाए पनि खान छोड्नुहुन्न।
भक्तपुरमा आएर खानु।
गर्ने बुढो चाहिँ मोटे त उसको कन्टेन्ट हो।
ए अर्कोले पो बनाइदिएको हिट,
अर्को
जति बेला पनि जहाँ भेटे पनि फोनमा पनि सँगै हुँदा पनि खालि कुरा छेडाछेड मात्रै क्या जहिले पनि, के यस्तो है।
त्यति नगरेर त खाएकै पर्दैन हाम्रो। अनि
हामी चाहिँ आज भक्तपुर दरबार स्क्वायर आएको छौँ। आजभन्दा 10 वर्ष अगाडि आएको थियौँ एकचोटि, बच्चाहरू सानो सानो हुँदा। आज पिपी आउनु भएकोले गर्दा मौका मिल्यो हाम्रो आउने। त्यो पोखरीतिर गएर बसेको थियौँ, कता हो
त्यो भक्तपुर दरबार स्क्वायर भनेर किताबमा देखिनेको फोटो भएको मन्दिर खै त?
यही देखाउँछ। ए
मोमो सेन्टर
जहाँ गए पनि ममै हो।
त्योहरू
दरबार स्क्वायर चाहिँ ए उता हो भक्तपुर दरबार स्क्वायर चाहिँ।
खै उता पनि छ कि?
यता चाहिँ म्युजियम अरे। हाम्रो टिम चाहिँ आउँदैछ, हेरिरहेछ, हामी हिँडिरहेछौँ। छुट्टै खालको भाइब आइरहेछ यो गल्लीमा हिँड्दा चाहिँ। पानी पर्न आँटेर अब त ए अँ यो अगाडि हो क्या म्युजियम चाहिँ। खै यो म्युजियम अगाडि छ भने चाहिँ हिँडेको आइ नै पुगेन। गल्लीको बाटो हिँडेको चाहिँ लगभग 5 मिनट जति भइसक्यो, आइ नै पुगेन। अझै पनि आइपुगिसक्यो आइपुगिसक्यो चाहिँ भन्छ। यो अगाडिको चाहिँ हो कि भनेको, अब यो पनि होइन भने चाहिँ गाह्रै पर्छ जस्तो छ हामीलाई हिँडेर जानलाई। कति अगाडि हो। ल फाइनल्ली हामी चाहिँ यो मन्दिरमा आइपुगिसक्यौँ। यो एरिया चाहिँ मन्दिरै मन्दिर रहेछ। अनि यहीँ होला म्युजियम छ अरे। ल हाम्रो आमैलाई पनि आज हिँड्दा हिँड्दा हैरान भइसक्यो।
आउनु पोपो
म्युजियम भन्दा भन्दा अब चाहिँ हामी म्युजियममा आइपुगेको जस्तो छ।
पोपो आइरहनु भएको छ त।
कुन हो म्युजियम चाहिँ?
म्युजियम बन्द, म्युजियम बन्द।
हात मिलाउनु त एकचोटि।
आमामामा जहाँ पायो त्यतिकै खाइन्छ हौ। पाउँदो रहेछ यो गाडी
अब चाहिँ हामी यो मन्दिरमा घुमिसकेर फर्किँदैछौँ। खाइसकेको
ए के गरेको यस्तो, के गरेको
गाह्रो छ
गाह्रो छ।
के गर्नु त उहाँलाई ब्राह्मण भन्न नमिल्ने। तिमी र म होइन भक्का खाने कि को पो हो?
होइन, म त हातैले खाइदिन्छु।
त्यो अलिक खसुर खसुर बनाएर कनिकाको मिठो हुँदो रहेछ नि। हो बिसाउँछ बिसाउँदैन त, एकदम हेल्दी। बाफमा पकाउँदो रहेछ क्या, तल थाङमा उ गरेर कहाँनिर भने फेरि त्यही ज्वाइँहरूको अफिस मुनितिर मासु पसलको अपोजिटमा सानो सटरमा छ।
ए सुने चाहिँ थिएँ। कपडामा बेरेरै कसो कसो गरेर पकाउँछ।
कपडामा बेरेर बनाउँछ, तर त्यो खाँदा जोगिएर खानुपर्छ, सर्किँदो रहेछ नि, फुक्को हुन्छ।
हो र।
गरी हिँड्दैछु होइन।
तेरो नाति।
जिबी पनि थियो होइन त्यो दिन?
कहाँ तपाईँहरू मात्रै गएको होइन?
ए तर म मात्रै खाइयो,
त्यो हाम्रो एनिभर्सरीको दिन थियो, हामी दुईजना मात्रै गएको थियौँ हौ।
म त जिबी तिम्रो रोजिन बहिनी रहेछ, कुवा खाऊ न भन, खुवाउनु होइन आज भन्छ, उल्टो मलाई पो लाग्नु थाल्यो।
जस्तै लाग्यो यो त एकदमै मिठो खाइयो।
ल राम्रो लाग्यो डेकोरेसन पनि, खाना पनि मिठो लाग्यो। अब चाहिँ हामी यता भक्तपुर दरबार स्क्वायरतिर लाग्दैछौँ। हामी यतापट्टिबाट आएको।
दिएको फोपोले उत्योबाट दिनु खोजेको छैन, हुँदैन भन।
ल म चाहिँ हामी चाहिँ यतिखेर भक्तपुर दरबार स्क्वायरमा छौँ।
अन्तखेरि फोटो त खिच्नु पर्थ्यो यत्रो आएर, खोइ
हामी खास घुम्न आएको ठाउँ चाहिँ यही ठाउँ हो। हामी यताउता हिँड्यौँ अनि पर सङ्ग्रहालयतिर पनि गयौँ, सङ्ग्रहालय चाहिँ बन्द रहेछ।
फोटो खिचौँ होला हौ एक दुईवटा त।
अनि अहिले चाहिँ फर्केर हामी ठ्याक्कै हामी आएको ठाउँ चाहिँ भक्तपुर दरबार स्क्वायरमा चाहिँ बल्ल आइपुगेको छौँ अहिले चाहिँ।
खोइ फोपोको तपाईँको मोबाइल खै? मेरो यहाँ खै स्केच फुल भएछ धेरै भिडियो हिजोदेखि भएर।
अब यहाँको वरिपरि पनि आनन्द लाग्ने ठाउँहरू छ।
कस्तो यो आइफोनको चाहिँ के बोकिन र त, चार्जर पनि बोकिन।
अब हामी एकछिन यहाँ बसेर यहाँको रमाइलो वातावरण हेर्छौँ, यहाँको गतिविधि हेर्छौँ अनि तपाईँलाई पनि भएसम्म देखाउँछौँ।
यसबाट फोटो खिच्छौँ तपाईँकोबाट भरे साह्रो मेरो
अनि त्यसपछि चाहिँ हामी एकछिन घुमेर फर्किन्छौँ। ल हाम्रो मम्मीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ, भाइले फोटो खिचिदिँदैछ अनि म चाहिँ यहाँ बसेर बोलिरहेको छु।
पिपी यता आउनु
जसमा धेरै वर्ष पहिले आएको थिएँ यो ठाउँमा, आज फेरि धेरै वर्षपछि आउन पाइयो। यहाँ चाहिँ त्यसरी पुलिसको भ्यान पनि एकदम तैनात हुँदो रहेछ।
ठिकै छ। अब यता पनि एउटा छ त्यो मन्दिरमा कि।
अब अनाधिकृत क्रियाकलाप हुन्छ भनेर होला होइन, नभए मन्दिर परिसरमा यस्तो ठाउँमा पुलिसको भ्यानहरू राख्नु चाहिँ पर्ने जरुरत खासै त हुँदैन। मान्छेहरूको आउने जाने क्रम अहिले पनि चलिरहेछ। यसरी आउनेहरू पनि आइरहनु भएको छ, जानेहरू पनि गइरहनु भएको छ, टुरिस्टहरू पनि यसरी आउनु हुँदो रहेछ। वाउ, फ्यामिली नै जस्तो छ, बुढाबुढी अनि बच्चा जस्तो छ। त्यहाँ टपमा पनि मान्छेहरू धेरै नै देखिरहेछ। हाम्रो मोटे भती चाहिँ नि माथि गएर बस्दैछ।
ए ल ल ल, उयो त्यो फोटोमा क्लिक गर्नु त यहाँ। ए अँ
यहाँनिर एउटा फ्यामिली चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ। यता अर्को फ्यामिलीहरू घुम्न आउनु भएको रहेछ। यसरी भिडियोग्राफरहरूले पनि हल्का जागिर पाइरहेको अवस्था जस्तो देख्दैछु, क्यामेरा बोकेर हिँड्नु भएको छ।
अब त्यो भिडियो पठाइदिनु त कसले गयो
फोटो खिच्ने हौ भनेर सोध्दै गरेको। टुरिस्ट तुलनात्मक रूपमा चाहिँ आज अलिक कम देखिरहेको छ। पानी पनि पर्न आँटेको थियो अघि, त्यही भएर पनि होला। अनि आज छुट्टीको दिन पनि होइन, त्यही कारणले होला। कलेजको स्टुडेन्टहरू पनि देखिरहेको छु यहाँ चाहिँ।
कहाँ बस्छ त?
यसरी साथी साथी घुम्न आएको पनि रमाइलो हुन्छ जस।
ए बल्ल चाहिँ आउँदै रहेछ। हजुर हजुर,
त्यहाँ चाहिँ दुईजना अघिदेखि बसेर गफ लगाइरहेको देख्दैछु, सायद फ्रेन्ड फ्रेन्ड होला। कस्तो मिठो गफ गरिरहनु भएको छ।
म खेल्नु।
हाम्रो भतिज चाहिँ गएर फर्किसक्यो। हाम्रो मम्मी, बुहारी अनि रमेश भाइ चाहिँ जाँदैछन्। हाम्रो ऊ त्यो पछाडिको उता फर्किरहेको केटो चाहिँ कुकुर लभर पऱ्यो, जहाँ देख्यो कि कुकुरको बच्चा देख्यो कि अल्मलिहाल्छ। अहिले पनि अल्मलिरहेछ, पख्नु म जुम गरेर देखाउँछु। ल।
ल फाइनल्ली हामी चाहिँ आएर भक्तपुर दरबार स्क्वायर घुमियो। घुम्न मिल्ने र हामीले सक्ने जति सबै घुमिसक्यौँ।
मेरो फोटो खिच्दैन।
यहाँको परिकारहरू पनि चाख्यौँ, दामी रहेछ भक्तपुर चाहिँ। सो I recommended, तपाईँहरू पनि खाली समय हुनुहुन्छ भने भक्तपुरतिर डुल्न चाहिँ आउनु होला होइन भन्दै अब आजको लागि चाहिँ मैले भ्लग टुङ्ग्याउन गइरहेको छु।
के गरेको? कहाँबाट आउने त्यहाँ?
अर्को भ्लगमा भेटौँला। मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेन भने चाहिँ कमेन्ट गरिदिनु होला। हुन्छ, अर्को भ्लगमा भेटौँला। आजलाई चाहिँ यति नै, बाई बाई।